The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and namaste. Welcome to yet another episode of The Fab Show on the Kina Herne, which only comes on Himalaya Television. र त्यसै गरी हिमालय टेलिभिजन लाइभ टिकटकबाट पनि तपाईहरुले हामीलाई हेर्न सक्नुहुन्छ। र आज 2082 83 भन्दा अगाडिको हाम्रो लास्ट डे पनि रहेको छ, 82 साल। भोलिबाट हामीले 83लाई welcome गर्नेछौँ। र आज लास्ट डे, 82को लास्ट डेमा चाहिँ हामी के के छलफल गर्नेछौँ भन्दाखेरि यो वर्षको समग्रमा के कस्ता गतिविधिहरू भए ती कुराहरूलाई पनि हामीले समावेश गर्न खोज्नेछौँ। र साथसाथै आज हाम्रो फ्याब सोमा गेस्ट पनि हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि रहने नै छ। र आजको द फ्याब सोमा म उपस्थित भइसकेको छु ऋतिका खरेल, र सँगसँगै मलाई साथ दिन मेरो सहयात्री फ्याबको होस्ट हुनुहुन्छ
म आयुष दुलाल, म पनि उपस्थित भइसकेको छु। ऋतिका, अब त्यही हो हाम्रो सामान्य, before we welcome guest र जल्दो बल्दो विषयलाई लिएर सानो कुराकानी गर्दै गर्दा मलाई एउटा कुरा जोड्न मन लाग्यो कि आउँदा आउँदै मलाई स्ट्राइक गरेको कुरा के भन्दाखेरि नेपालमा श्रमिकहरूलाई जुन सेवा सुविधा दिनुपर्थ्यो नि, त्यो चाहिँ मैले ठुल्ठुलो let's say renowned कम्पनीहरूले पनि नगरेको देखिराख्दा चाहिँ अब यसको आवाज चाहिँ उठाउने बेला भएको छ।
हजुर।
हामीले चाहिँ श्रमिकको लागि बोलिदिनु पर्ने अवस्था मैले देखेँ।
एकदमै।
जसरी म बाहिरबाट जुन बाहिर जुनै तहमा काम गरे तापनि एउटा सामान्य श्रमिकलाई दिनुपर्ने सेवा सुविधामा कहिले कुनै ठाउँमा पनि कमी गराइएको थिएन। तर यहाँ अब खानेकुरा होला, बस्ने कुरा होला, पिउने कुरा होला, शौचालयका कुराहरू होला, एउटा श्रमिकलाई दिनुपर्ने सेवा सुविधामा चाहिँ जहाँ पनि अलिकति कन्जुसाइ गरिएको, कम्पनीको let's say income revenue हेर्ने हो भने करोडौँ छ, तर त्यही करोडौँ आर्जन गरिरहेको कम्पनीको श्रमिकको अब हैसियत त नभनौँ, might be a bad word, तर जुन स्तरमा सुविधा पाउनुपर्ने हो, जुन स्तरमा खुसी हुनुपर्ने हो, त्यो चाहिँ देखिएन।
बेसिक पर्ने हो।
सो अब चाहिँ नयाँ सरकारले यो कुरालाई पनि ध्यान दियोस्, न जस्ट रेभिन्यू कि अब यहाँ भएको श्रमिकहरूलाई चाहिँ एउटा मोटिभेसनको रूपमा पनि उहाँहरूलाई टेक केयर गर्ने काम चाहिँ गरौँ।
एकदमै पक्कै पनि यो कुरामा चाहिँ तिमीले भने जसरी अब हाम्रो यो कुरा सुनिसके पश्चात अवश्य पनि सबैजना हाम्रो सरकारसम्म हुन्छ नि यो कुरा चाहिँ निकायसम्म पुगोस् र श्रमहरूले पनि पाउनुपर्ने सुविधा व्यवस्थापन सबै चिजहरूमा चाहिँ उहाँहरूले गर्नुभएको योगदान अनुसारको चाहिँ पाउनुहोस् भन्ने मेरो पनि अपेक्षा रहेको छ। र यति भन्दै आजको लागि हामी जल्दो बल्दोतर्फ पनि लाग्नेछौँ आयुष, होइन? हामीले अहिलेको लेटेस्ट न्युज अनुसार हामीले हेरिरहेका छौँ, सम्पत्ति विवरणको कुराहरू आइरहेको छ। प्रधानमन्त्री मन्त्रीको सम्पत्ति सबैभन्दा बढी सुन उद्योग मन्त्रीसँग, अरू कसको कति, होइन? सम्पूर्ण कुराहरू चाहिँ हामीले न्युजमा हेरिरहेका छौँ अहिले। तिमीले चाहिँ कतिको हेर्न पाएको छौ? इन्ट्रेस्टिङ लागिरहेको छ तिमीलाई?
यो हुन जरुरी थियो।
थियो
जस्तै अब एकाउन्टेबिलिटी हुनुपर्छ, अरूलाई जवाफदेहिता हुनुपर्छ भनेर हामीले चुनेर ल्याएको हाम्रो प्रतिनिधिहरूको सम्पत्ति कति के छ, न उहाँहरू नै पनि कतै जोडिनु भएको छ कि कालो संसारमा कतै अट्याच हुनुहुन्छ कि कोहीसँग भन्ने कुरा जान्न जरुरी थियो।
पर्यो। हो छ कि हो, पक्कै पनि।
उहाँहरूको सम्पत्ति विवरण हिजो सार्वजनिक भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहज्यूको पनि आफ्नो सम्पत्ति धेरैले खोजिरहनु भएको थियो, के छ कसो छ भन्ने कुराहरू, र सबै मन्त्रीहरूले पनि आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नुभएको छ।
हजुर गर्नुभएको छ। हजुर
कतिले कुखुरा, कुकुर, बाख्रा, मोबाइल फोन, आफ्नो घडीदेखि लगायत आफ्नो घर जग्गा, अब सुन चाँदी सबै देख्न पाइयो। अब यसको सोर्सको कुराहरू छ। फेरि सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्दै गर्दा अब यसको तथ्य, यसको सोर्स कहाँबाट आय आर्जन भयो भन्ने कुराको फर्दर कसैलाई चित्त नबुझ्न सक्छ।
हजुर
आम मानिसलाई पनि क्वेसन सोध्न पाइन्छ, मजाले ओपन अप भएर सोध्नु होला।
पक्कै पनि
अब उहाँहरूले कसरी जवाफ दिनुहुन्छ त्यो पनि हामी कुराउला। र उहाँहरूले दिनुभएको सोर्सप्रति आपत्तिजनक छैन भने अब थपिने सम्पत्तिहरूमा चाहिँ हामी एकदमै चुस्त भएर हेर्नुपर्छ, कति सम्पत्ति थपिरहेछ त, यो कालो थपिरहेछ कि लेजिट थपिरहेछ भन्ने कुरा चाहिँ हामी आम जनताले चाहिँ एकदम चनाखो भएर ध्यान दिइराख्नुपर्छ।
थपिरहेछ। पक्कै पनि एकदमै। सम्पत्ति विवरण अनुसार उद्योग मन्त्री गौरी कुमारीसँग सबैभन्दा बढी 18 तोला सुन रहेको भन्ने कुरा आएको छ होइन। र त्यसै गरी गृहमन्त्री सुदन गुरुङसँग चाहिँ 89 तोला, श्रम मन्त्री रामजी यादवसँग 80 तोलाको सुन पनि उल्लेख गरिएको रहेछ होइन। एकदमै तिमीले भने जस्तो अब हामी सबैजना नै अवेर छौँ होइन, यो हरेक चिजको डिटेलहरू चाहिँ हामीले पनि मध्यनजर राखी नै रहनेछौँ। यति भन्दै गर्दाखेरि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय निमन्त्रणा र कूटनैतिक सक्रियता पनि रहेको छ। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण निमन्त्रणालाई चाहिँ प्रधानमन्त्री बालेनले स्वीकार गरेर संयन्त्रहरूको मिति तय गर्ने सबै चिजहरू यताको मिलाइसके पश्चात मात्र यी सबै भ्रमणका कार्यहरू सुरु गर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हो, यो हरेकचोटि प्रधानमन्त्री नियुक्ति हुँदै गर्दा अरू देशमा केही फड्को मारिराख्दा, देशले केही नयाँ चेन्जेस पाउँदै गर्दा यो निमन्त्रणाहरू जहिले पनि हामीले पाइरहेको हुन्छौँ र हामीले पनि दिने गरेका छौँ।
हुन्छ। हो
एउटा छिमेकी राष्ट्रको हिसाबले पनि त्यो आत्मीयता जरुरी छ, त्यो सम्बन्ध बलियो हुन जरुरी छ भन्दै गर्दा मेरो दाइ ठुलो भयो भनेर मलाई हेप्न पाइँदैन वाला कन्सर्न जुन हाम्रो आम मानिसको छ नि, त्यो भावनालाई पनि सही तरिकाले एड्रेस गरिदिनुहुन्छ यो भ्रमणमा भन्ने मैले पर्सनली अपेक्षा राखेको छु।
छ
जस्तै सिमानाका कुराहरूलाई लिएर होला, अरूलाई के के कुरामा चाहिँ अलिकति हाम्रो प्रेजेन्स कमजोरी थियो, त्यो प्रेजेन्सलाई चाहिँ बालेन्द्र शाहज्यू हाम्रो प्रधानमन्त्रीले अबको इन्डिया भ्रमणमा जहिले मिति तय हुनेछ त्यसपछि चाहिँ एउटा राम्रो होमवर्क गरेर अलिकति पावरफुल स्टेप, सम्बन्ध पनि नबिग्रिने र हाम्रो पनि प्रेजेन्स पावरफुल हुने तरिकाले उहाँ चाहिँ हाम्रो सिमानाका कुरालाई चाहिँ जस्तै हाम्रो बाँधका कुराहरू छन्, ढोका लगाइदिने खोल्ने कुराहरू हरेक बाढीको बेलामा अरू लाइक बर्खाको बेलामा जुन इन्डियापट्टि खोलिनुपर्ने ढोकाहरू अरू लाइक इन्डियापट्टि पठाउनु पर्ने पानीहरू ढोका नखोलिदिँदा त्यो जुन समाचारमा हामीले सुन्थ्यौँ नि त्यो कुराहरूलाई चाहिँ एड्रेस गरिदिनुहुन्छ।
हुने
बर्खा पनि नजिकिँदैछ, यो कुरालाई पनि प्रायोरिटीमा राखेर यो भ्रमणको लागि चाहिँ म बालेन्द्र शाहज्यूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हो पक्कै पनि। र यो सँगसँगै हाम्रो दोस्रो आर्थिक गणना 2081 को आर्थिक मार्गचित्रको तयारी पनि रहिरहेको छ। वैशाख 2 गतेदेखि, भोलि पर्सि वैशाख 2 गतेदेखि असारको पहिलो सातासम्म देशभर 5000 जनशक्ति परिचालन गरी आर्थिक गणना सुरु गरिने कुरा भएको छ 2082 को लागि।
हो
दर्ता भएको र नभएको सबै उद्योग, कल कारखाना र स्वरोजगार प्रतिष्ठानको 18वटा क्षेत्रकै विवरण सङ्कलन हुने पनि देखाइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा औद्योगिक र आर्थिक वृद्धिका लागि सही तथ्याङ्क दिन व्यवसायीहरूलाई विशेष अपिल रहेको छ। दोस्रो आर्थिक गणना 2082 आर्थिक मार्गचित्रको तयारी रहेको छ। हजुर,
हो, जस्तै अब हामीसँग अर्थमन्त्री भेरी क्वालिफाइड अर्थमन्त्री पनि हुनुहुन्छ योपालि। अब पोलिसी बनाउँदै गर्दा एउटा लेभलमा होमवर्क गरेर एउटा डेटा पाउँदाखेरि के कुरामा चाहिँ प्रायोरिटी दिने त, के कुरामा चाहिँ कर बढाउने, अरूलाई के कुरामा घटाउने, भनौँ न अर्थतन्त्रलाई अलिकति जुन खस्केको अर्थतन्त्रलाई अलिकति भए पनि केही समयमा उचाल्नको लागि चाहिँ यो डेटाले धेरै ठुलो रोल प्ले गर्नेछ।
हो रोल प्ले
त्यो डेटा एनालाइसिस गरेर चाहिँ र्यादर देन जस्तै पहिला पहिला पोलिसी बनाउँदाखेरि आफ्नो व्यापारीको फेभरमा आफ्नो भनौँ न आफन्तहरूको उद्योगलाई अलिकति सपोर्ट हुने तरिकाले हाम्रो अर्थनीतिहरू तय गरिन्थ्यो। तर योपालि चाहिँ हाम्रो क्वालिफाइड स्वर्णिम वाग्लेज्यू जो अर्थमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले चाहिँ यो डेटा एनालाइसिस गरेर उहाँको टिमले अर्थ मन्त्रालयले चाहिँ सबै सामान्य नागरिकको पनि अर्थतन्त्र र देशको समग्रमा देशको अर्थतन्त्र चाहिँ अलिकति यही वर्षमा, यही आर्थिक वर्षमा पनि अलिकति भए पनि अपलिफ्ट हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु यो गणना पश्चात चाहिँ।
पक्कै पनि, पक्कै पनि। र त्यसै गरी विपदको भयावह अवस्था, आगलागी, डढेलोको क्षतिको पनि कुराहरू आइरहेको छ। त्यसै गरी अर्को हाम्रो जल्दो बल्दोमा मैले इन्क्लुड गर्न चाहेँ सिद्ध बाबा गुरु सुरुङ मार्ग, मृत्यु मार्गबाट सुरक्षित पूर्वाधारतर्फको हामी अगाडि बढिरहेका छौँ। 1126 मिटर लामो सुरुङको 65% काम चाहिँ सम्पन्न भइसकेको छ। असारदेखि वैकल्पिक सवारी सञ्चालनको तयारीमा पनि लागिसकेका छौँ। सिद्धबाबा खण्डको मृत्यु मार्ग जोखिमलाई सधैँको लागि अन्त्य गर्ने उद्देश्यले चाहिँ आधुनिक रक सेट प्रविधिको प्रयोग भइरहेको छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्डमा वर्षा र हिउँदमा हुने पहिरोको सन्तासले नागरिकलाई मुक्ति मिल्ने पनि आशा गरिएको छ। यो 65% काम सम्पन्न भइसकेको छ। अब बाँकी काम पनि चाँडै सम्पन्न होस् भन्ने आशा पनि गर्दछौँ हामी। र त्यसपछि चाहिँ निकै सजिलो हुनेछ हामीलाई बाटो गर्नको लागि, ट्राभल गर्नको लागि, होइन भन न।
हो, जस्तै पाल्पा बुटोल सडक खण्डमा ट्राभल गरिराख्नु भएको आम जनताले धेरै दुःख पाउनु भइरहेको थियो। वर्षाको समयमा, हिउँदको समयमा पहिरो बाढीको कारण कतिले ज्यान पनि गुमाउनु भएको थियो।
हो हो,
यसको चाहिँ अन्त्य हुँदैछ सिद्ध बाबा सुरुङ मार्ग। र यस्ता सुरुङ मार्ग चाहिँ not just अब पाल्पा टु बुटोल कि हाम्रो धेरैवटा नेपालको हाम्रो टोपोग्राफी वाइज पनि हामी अलिकति अप्ठ्यारो, अलिकति गाह्रो खालको टोपोग्राफी भएको हुनाले चाहिँ अब सुरुङ मार्गलाई अलिकति धेरै प्रायोरिटी दिनुपर्ने देखिन्छ।
ल ल,
जस्तै हाम्रो अलिकति जोडिहाल्न मलाई ट्राफिक अब गाडीका कुराहरू आउँदाखेरि जस्तै हाम्रो उपत्यकाभित्र पनि जुन गाडीको चाप छ नि, अब यसको सोलुसन भनेको चाहिँ सुरुङ मार्ग नै हो at the end of the day।
हजुर हजुर,
जस्तै जाम कम गर्नुको लागि सुरुङ मार्ग अति नै आवश्यक छ। यो वर्ल्डभरि प्र्याक्टिस भएको कुरा हो र यो कुरालाई अब मलाई थाहा छ we got qualified minister नेपालमा यो कुरालाई होमवर्क गरिहाल्नु हुनेछ र छिटोभन्दा छिटो जनताको लाइफलाई चाहिँ अझै बढी प्रायोरिटी दिइयोस्।
त्यसै गरी
यस्तो बाढी पहिरो जाने ठाउँमा जस्तै सिद्ध बाबा सुरुङ मार्ग जस्तो अरू सुरुङ मार्गहरूको चाहिँ शिलान्यास होस् अनि सम्पन्न होस्, मान्छेले सेफ तरिकाले आफ्नो गन्तव्यमा पुग्न पाउने एउटा फिल चाहिँ यो सरकारले दिने प्रयास गरोस् भन्ने पनि आश गरेको छु मैले।
हो, हजुर, यात्रा पक्कै पनि, पक्कै पनि। र त्यसै गरी काठमाडौँ महानगरपालिकाको कुरा गर्नुपर्दाखेरि कारपुलिङ, यो इन्धनको बचतको लागि पनि हामीले चाहिँ कार्यालयहरूमा चाहिँ फजुल खर्चहरू कटौती गर्नको लागि चाहिँ आफ्नै कार्यालयभित्र पनि कारपुलिङको प्लानिङहरू गर्ने होइन, जसको एउटै राउटबाट अफिसहरू जानेछ त्यो चिजहरूलाई चाहिँ खपत पनि एकदमै जोगियो र साथसाथै हामीले गर्न खोजेको चिजहरू पेट्रोलको बचत हुने पनि भयो होइन। त्यसै गरी तिम्रो कारपुलिङले गर्दाखेरि चाहिँ धेरै हदसम्म इन्धनको चाहिँ बचत हुन सक्ने चाहिँ देखिएको छ, यो मुभमेन्टले गर्दाखेरि पनि सजिलो हुनेछ
हो, तर कारपुलिङ वर्ल्डमा प्र्याक्टिस भइरहेको कुरा हो, तर यो सँगसँगै आउने जोखिमका कुराहरूलाई पनि मध्यनजर गरियोस्।
कुरा हो। एक्ज्याक्टली,
जस्तै कारपुलिङ कसैलाई लिफ्ट दिँदै गर्दाखेरि विभिन्न आरोप लागेका घटनाहरू, विभिन्न ड्रग्सहरू गाडीमा छोडिदिएर फसाइएका कहानीहरू हामीले नसुनेका होइन।
कहानीहरू छ
यो कुरालाई पनि अब सहयोग गर्छु गर्दै भन्दै गर्दा, इन्धन खपत बचाउँछु सरकारको भन्दै गर्दा यो कुराबाट पनि मिल्छ भने हजुरको गाडीमा भित्र क्यामेरा राख्नु होला, ड्यास क्यामहरू पाइन्छ, त्यो कुरालाई इन्स्टल गरेर आफू सुरक्षित हुन चाहिँ जरुरी छ।
हुन
यो वर्ल्डमा कति ठुल्ठुलो रिनाउन्ड पर्सनालिटीहरूले चाहिँ लिफ्ट दिँदै गर्दा देखिएका घटनाहरू, गाडीमा ड्रग्स छोडेर उहाँलाई ब्लेम लगाएर एउटा आफ्नो लाइफ नै तलमाथि पारेको घटनाहरू नभएको होइन। र इन्धनको कुरै गर्दा फेरि आज भर्खर हाम्रो डोनाल्ड ट्रम्पले नाकाबन्दीको घोषणा गरिदिनु भयो, जहाँबाट हाम्रो तेल पास भइरहेको थियो।
होइन। ओहो,
आज बिहान भर्खर म हेर्दै थिएँ, यो कति समय तन्किनेवाला छ इन्धनको अभावहरूलाई, यो इन्धनको महँगीको कुरा, यसको रिप्लेसमेन्टमा चाहिँ वाइ अब गभर्मेन्टले जस्तै गभर्मेन्टमा डेली बेसिसमा युज हुने गाडीहरू छ नि, इलेक्ट्रिकमा अलिकति कन्भर्ट गर्दै फर टाइमिङ होला, सिक्युरिटी रिजनले त्यो गाडीहरू चलाउन नमिल्ने छ भने पनि अहिलेलाई चाहिँ यो इन्धनको यो गाह्रो अवस्थामा चाहिँ सरकारी सवारी साधनहरूलाई चाहिँ इलेक्ट्रिक गाडीले रिप्लेस गरेर बरु फेरि you can actually come back to petrol like डिजलवाला गाडी नि त।
ओहो, त्यसै गरी गरेर
तर फर टाइमिङ चाहिँ खपत घटाउँ भन्ने कुरा चाहिँ गभर्मेन्टले पनि अझै बढी प्रायोरिटी दियोस्।
पक्कै पनि हो हो
यो त अनिश्चितकालीन जस्तो छ, यो कहिलेसम्म सहज हुँदैन भन्ने कुरा चाहिँ।
देखियो। हो, साथसाथै तिमीले भने जस्तो प्राइभेट भेहिकलको भयो, सार्वजनिक गाडीको सार्वजनिक यातायातको कन्टेक्स्टमा पनि तिम्रो आरक्षित सिट र सरकारी कडाइ पनि गरिएको छ। जस्तो अपाङ्गताका लागि 4वटा सिट, महिलाको लागि 2वटा आरक्षित सिट अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने पनि देखिएको छ। र यो नियम पालना नगर्दा, पहिला पनि यी थिए तर नियम पालना भइरहेको थिएन, अहिले चाहिँ नियम पालना नगर्दाखेरि चाहिँ कडा जरिवाना र कारवाही गर्ने पनि व्यवस्था गरिएको छ। र यी सम्पूर्ण कुराहरू गर्दै गर्दाखेरि अझ हामीसँग थुप्रै कुराहरू पनि रहेको छ आजको सेगमेन्टमा। र यति भन्दै गर्दा अहिलेको लागि भने हामी लागौँ छोटो मिठो ब्रेकतर्फ।
Welcome back to the Fab Show अन्त किन हेर्नेमा। आज हाम्रो स्टुडियोमा नेपाली चलचित्र क्षेत्रको एकदमै मूर्धन्य व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नुभन्दा पहिला उहाँको सानो भिडियो हेरौँ, त्यसपछि उहाँसँग हामी बातचित गर्नेछौँ।
एकजना यस्तो व्यक्तित्व जसको नाम मात्रै पनि नेपाली चलचित्रको परिचयका लागि पर्याप्त छ। कुसुमे रुमालको त्यो प्रेम, बलिदानको त्यो राष्ट्रियता, दर्पण छायाको त्यो आँसु जसले दशकौंदेखि हाम्रा भावनाहरूलाई पर्दामा जीवन्त बनाउनुभयो। नेपाली सिनेमालाई व्यावसायिक उचाइमा पुर्याउने एक लेजेन्डरी निर्देशक लामो समयपछि आफ्नो नयाँ चलचित्र पहाड लिएर यही वैशाख 1 गतेबाट फेरि आम दर्शकमाझ आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली चलचित्रका शिखर पुरुष आदरणीय निर्देशक तुलसी घिमिरे, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Welcome to the Fab Show, Tulsi sir.
Welcome to the Fab sir.
Thank you, thank you, thank you very much, thank you.
हजुरको लगभग एक दशक पछिको फिल्म निर्माणमा फेरि फर्किनु भएको छ होइन, सँगसँगै टिभी स्टुडियोमा पनि हुनुहुन्छ।
हजुर हजुर,
फर्स्ट अफ अल चाहिँ सोधौँ न, हजुरलाई स्टुडियोमा बस्दाखेरि चाहिँ अहिले कस्तो फिल भइरहेको छ टेलिभिजन स्क्रिनमा हुँदाखेरि चाहिँ?
यो एक किसिमको नोस्टाल्जिया नै हुन्छ मलाई क्या त।
हजुर
बम्बेदेखिको यो सबै, म त पहिला टेक्निसियन थिएँ, म लाइटहरू समाउने, त्यो क्यामेरा एटेन्डेन्टहरू, यो सबै देख्दाखेरि ठ्याक्कै त्यो दिनहरू याद आउँछ क्या त।
हजुर हजुर हजुर,
र सर्वप्रथम त हिमालयन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन, साथै आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना। यो वर्षलाई बिदा गर्दैछौँ, थुप्रो गुमायौँ तर थुप्रो नयाँ आशाको किरणहरू देखिँदैछ र नयाँ वर्षले थुप्रो कुरो लिएर आउँदैछ। जोड्छु है म, प्रहार पनि लिएर आउँछु।
एकदम एकदमै।
ओके,
हजुर, म त्यही भन्न लाग्दै थिएँ, करिब एक दशक पछिको हजुरको फिल्म निर्माणसँगको फेरि सुरु गर्नु भएको छ, पहाड आउँदैछ भोलि वैशाख 1 गते होइन।
या या या, ओहो ओहो, हजुर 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 हजुर।
हजुर कतिको एक्साइटेड, नर्भस कस्तो भइरहेछ हजुरलाई, कस्तो अनुभूति भइरहेछ?
जहिले पनि कुनै पनि निर्देशकलाई अलिकति नर्भसनेस नै हुन्छ, किन एकहोरो बनाइरहेको फिल्म मतलब महिनौदेखि त्यो माथि एकहोरो लागिरहेको हुन्छ नि त, रिजल्ट चाहिँ कस्तो हुन्छ त्यो थाहा हुँदैन।
हजुर,
हजुर,
र हुन त मलाई सफलताको पनि अनुभव छ, असफलताको पनि अनुभव छ, तालीको पनि अनुभव छ, गालीको पनि अनुभव छ।
असफलताको पनि।
सो I hope यो यसमा मैले जति पनि भ्युजहरू पाउँदाखेरि चाहिँ अलिकति आशावादी चाहिँ छु, डेफिनेटली आशावादी छु, विश्वस्त पनि छु राम्रो हुन्छ भनेर, तर नर्भसनेस त छ डेफिनेटली। हो,
पक्कै पनि।
हजुर, जस्तै थुप्रो सुपरहिट चलचित्र दिइसक्नु भएको छ र हजुरको 23औं, यो 24औं मुभी भयो हजुरले डिरेक्ट गर्नुभएको।
24औँ।
हजुरलाई त्यो सुरुको र अहिले आफ्नो डिफरेन्सेस के हुन्छ नि, मुभी वाइज चाहिँ, लाइक डिरेक्सन वाइज चाहिँ, अब त टेक्निकल कुरा पनि अलिकति चेन्जेस भयो होला, हजुरले त्यो समयमा गरेको र अहिलेमा के भिन्नता पाइराख्नु भएको छ अहिले?
हामीले स्टार्ट गर्दाखेरि 1981, 80-81मा जब बाँसुरी फर्स्ट फिल्म मेरो डाइरेक्सनमा सुरु गरेँ, त्यति बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजी यति फरक भयो, यति फरक भयो कि अहिलेको पुस्ताले त्यो टेक्नोलोजी कल्पना पनि गर्न सक्दैन र त्यो पुस्ताले अहिलेको यो टेक्नोलोजी सायद कल्पना पनि, म आफै पनि कल्पनादेखि बाहिरको कुराहरू हो।
हजुर
म त्यति बेलाको कुरा गर्दैछु जति बेला मेरो बचपन चाहिँ कस्तो थियो भने हाम्रो गाउँमा 3वटा मात्रै रेडियो थियो क्या त।
ए हजुर
त्यो पनि त्यो माथि एन्टेना, एकदम ठुलो एन्टेना बनाएर राख्थे, त्यसको भलिबलको नेट जस्तो एन्टेना हुन्थ्यो है।
हजुर,
मतलब उनीहरू अलिकति अल्गोमा राख्थे ताकि सबैले देखुन् कि यो घरमा रेडियो छ भनेर है।
ए हजुर
र म सानै अगाडि अगाडि दिदीहरू बात मार्दै हिँडेको सुनेको छु क्या त।
हजुर हजुर,
मेरो बिहा त रेडियोको भएको घरमा भइदिनु नि है। त्यो जमानाको टाइमको मान्छे भनौँ म है, हुँ त आदि।
जमाना।
र अहिलेको टेक्नोलोजी र सेलुलाइडमा हामी जब फिल्म बनाउँथ्यौँ नि, अहिले सेलुलाइडको फिल्मको रिल नै देखेको छैन अहिलेको
हजुर,
हजुर,
नयाँ जेनेरेसनको भाइ
जेनेरेसनले हजुर
छैन।
बहिनीहरूले देखेको छैन।
देखेको।
र त्यो रिल सुट गर्ने त्यो सम्पूर्ण क्यामराम्यानमाथि डिपेन्ड हुन्थ्यो क्या त। उसले ओके भन्यो भने या ओके है, अब त्यो न डाइरेक्टरले हेर्नु पाउँथ्यो, त्यो सिर्फ पर्फर्मेन्स हेर्नु पाउँथ्यो।
ए ओके,
र त्यो चेन्ज हुँदै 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 यहाँ डिजिटल एजसम्म आइपुग्दा धेरै चेन्ज आयो, धेरै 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 चेन्ज आयो, सबै कुरोमा चेन्ज आयो।
हजुर
सिर्फ एउटै कुरोमा चेन्ज अहिलेसम्म आएको छैन, Nepali taste and Nepali contents.
हो,
हजुर,
त्यो जस्तो त्यहाँ चल्थ्यो आज पनि त्यही नै चल्छ।
त्यस्तै नै। Very true, very true.
पक्कै पनि। हजुरले भन्छु जस्तो पहिलाको र अहिले हाम्रो सेलुलाइटदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि टेक्नोलोजिकल चेन्जले गर्दाखेरि सजिलो त बनाएको छ, तर मुभीमा हजुरले भनेको कन्टेक्स्ट र स्टोरी चाहिँ त्यही नै अहिलेसम्म त्यो चिजलाई चाहिँ जोगाइराख्न अर्ग्यानिकली होइन, आफ्नो सृजनात्मकतालाई चाहिँ त्यो कायम गरिराख्न चाहिँ कतिको हामी सफल भएका छौँ। यो टेक्नोलोजिकल चेन्जेसले चाहिँ सजिलो त बनाएको छ, सँगसँगै त्यो हाम्रो मौलिकता चाहिँ हराएको छ कि छैन, हजुरलाई चाहिँ कस्तो लाग्छ?
जसले मौलिकता हराएर बाहिर जानु खोज्यो असफल भयो।
हजुर। हो
किनभने सिम्पल एउटा कुरो के हो भने नेपाली फिल्म बनाउँदाखेरि चाहिँ कुन फिल्म चाहिँ दर्शकहरूको माझमा लोकप्रिय हुन सक्छ, कुन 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 कुराहरू चाहिँ हामीले पस्किनुपर्छ, कुन कन्टेन्ट्सहरू हामीले पस्किनुपर्छ, त्यो चाहिँ स्पष्ट हुनुपर्छ। हुन त कतिजना नयाँ डाइरेक्टर भाइहरू एकदम स्पष्ट छन् यो कुरामा, एन्ड सेल्युट हान्छु उनीहरूलाई, उहाँबाट पनि हामी धेरै कुरो सिक्दै पनि छौँ।
हजुर
तर मैले भन्नु मतलब कन्टेन्ट्स जसो एउटा म भन्छु कि प्रतिस्पर्धा कम्पिटिसन चाहिँ जस्तो धुरन्धर चलिरहेको छ, धुरन्धरको पनि त्यही पैसा हो, टिकटको पैसा, अर्को हाम्रो फिल्मको पनि त्यही पैसा हुन्छ।
हजुर
हजुर।
अनि कस्तो हुन्छ भने अलिकति पनि कमजोर बनाएको छौँ भने है, धुरन्धरभन्दा अलिकति कमजोर बनाएको छौँ भने ए धुरन्धरै ठिक छ भन्ने हुन्छ।
हजुर।
यो दर्शकहरूलाई दोष किन दिनु मिल्दैन भने हामीले अलिकति नकल गरेर बनाइदिन्छौँ नि त त्यो, र त्यो इम्पोर्ट गर्नु हुँदैन।
हो।
जस्तो माइकल ज्याक्सनको एउटा एकदम भव्य डान्स पिक्चराइज गर्नु हो भने त्यो मेरो कल्पनादेखि बाहिर हुन्छ, किन त्यो सेट पनि लाउन सक्दिनँ।
हजुर।
सबभन्दा कुरो माइकल ज्याक्सन जस्तो डान्सर पनि भेट्दिनँ म है।
भेटिँदैन। हजुर।
सो तर कम्पिटिसन चाहिँ उसँगै गर्नुपर्छ। मैले दुईवटा मेरो प्रोडक्ट र माइकल ज्याक्सनको प्रोडक्ट एकै ठाउँ लागेको छ भने, प्राइस सेम छ भने, टिकटको प्राइसिङ सेम छ भने कम्पिटिसन त हो नि त त्यो। र मैले कसरी जित्ने त त्यो माइकल ज्याक्सनलाई कसरी जित्ने भन्दाखेरि चाहिँ मिठो एकदम चुड्के फोक डान्स एकदम नै मिठो, या तामाङ सेलो होस् या जस्तो पनि एउटा मारुनी डान्स होस्, त्यो एकदम राम्रोसँग मैले त्यो पिक्चराइज गरेँ भने चाहिँ, आफ्नो कन्टेन्ट्स पिक्चराइज गरेँ भने चाहिँ माइकल ज्याक्सनलाई तामाङ सेलो आउँदैन,
हजुर। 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 हो हो, हाम्रो अथेन्टिक कुरा।
हो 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 अथेन्टिक।
आफ्नो अथेन्टिक कुरा। तर टेक्नोलोजी जति हुनसक्छ, एङ्गल्सहरू भयो त्यो, even you can use VFX also है, त्यो सबै कुरा गरेर मिठो तरिकाले प्रेजेन्ट गर्नु सक्यो भने चाहिँ फेरि त्यसलाई कसैले फेल गर्नु सक्दैन क्या त।
हजुर। हजुर।
सो हामीले त्यसरी कम्पिट गर्नु सक्नुपर्छ, कन्टेन्ट्स एन्ड प्रेजेन्टेसन।
हजुर, अब जस्तै हामी पहाडकै कुरा गरौँ, पहाडको मैले टिजर, ट्रेलर, फोटो, भिडियो, अलिअलि इन्टरभ्यू पनि हेर्न पाएको थिएँ। त्यहाँ मैले के सानो कथावस्तु के बुझ्न पाएँ भन्दा यो चाहिँ विदेश गएका युवाहरूलाई चाहिँ नेपाल आउनुहोस् भनेर प्रोत्साहन गर्न खोजिएको जस्तो भाव मैले फिल गरेँ त्यो ट्रेलर हेर्दै गर्दा। खास कस्तो विषयवस्तु के सोचेर हजुरले चाहिँ यो फिल्म निर्माण गर्न खोज्नु भएको थियो र त्यो सोचाइ अनुसार चाहिँ निर्माण भएको छ कि छैन?
अब कस्तो हुन्छ भने हुन त यसलाई धेरै लामो समय चाहिन्छ, एउटा धारावाहिक हुनुपर्ने थियो यो कन्टेन्टलाई डिटेलमा भन्नुको लागि चाहिँ धेरै समय चाहिन्थ्यो।
हजुर।
धेरै अगाडि यो हुन त म कलेज डेजमा हुँदाखेरि राजा महेन्द्रको पालामा गाउँ फर्क भन्ने एउटा अभियान चलेको थियो, गाउँ फर्क।
अभियान हो। हजुर।
त्यो हामी त्यति बेला यहाँ नेपाल आएको थिएन, त्यति बेला हामी नर्थ इस्ट हाम्रो कालिम्पोङ दार्जिलिङतिर नै। तर त्यहाँ चाहिँ एकदमै फेमस चाहिँ रेडियो नेपाल हुन्थ्यो, सबले रेडियो नेपाल सुन्थ्यो। रेडियो नेपालमा गाउँ फर्क अभियानको जुन चाहिँ कन्सेप्ट आएको थियो त्यसमा हामीलाई त्यहाँ पनि फिल हुन्थ्यो कि सहरबाट गाउँ त पस्नुपर्छ।
हजुर।
त्यति बेलाको कन्सेप्ट चाहिँ सहरबाट गाउँ आउनुपर्छ भन्ने, विदेशबाट देश आउनुपर्छ भन्ने होइन।
हजुर। देश होइन। हजुर।
र पलायनको कुरा हामीले कहिलेदेखि भोगिरहेको छौँ भन्दा पढ्दै जाँदाखेरि लक्ष्मी प्रसाद देवकोटाजीको मुना मदनमा पनि रहेछ क्या त, मदन भोट जान्छ पलायनबाट, केही
हजुर।
हजुर
कमाउनुको लागि गएको हो है।
हजुर।
हो।
र हाम्रो त्यो कुराहरू त्यहाँदेखि सुरु भएको, त्योभन्दा पहिलादेखि नै। अनि भुटान बसाइदिने पलायन त होइन, भुटानमा त मागेर लगेको नेपालीहरूलाई, माटो चिन्ने, माटोलाई माया गर्ने जाति चाहियो भनेर नै नेपाल गएर भुटान बसाएको हो। अनि कालिम्पोङ दार्जिलिङको चियाको खेतीदेखि लिएर सम्पूर्ण यहाँबाट वहीँ बसेर उहाँबाटै, हुन त कति भाग त त्यति बेला नेपाल नै थियो।
हजुर।
र पलायन रोक्नु पर्छ भन्दा भन्दै भन्दा भन्दै यति धेरै भइसकेछ कि पहिला त कमाएर घर फर्किन्थे नि, राम्रो राम्रो सुटकेस, एकदम त्यो बाँधेको सुटकेसहरू लिएर है, एउटा त्यो गाउँमा आउने बित्तिकै सबैलाई एउटा एक किसिमको रमाइलो पनि हुन्थ्यो, मलाई पनि सानो एउटा चिज ल्याइदिएको होला भनेर।
हजुर। सुटकेस लिएर। हजुर। हजुर।
तर आजकल देख्दाखेरि कोही फर्किँदैन रहेछन्, किनकि म सिटिजनसिप पाएपछि पुरा परिवार नै लगेर उहाँ सेट गरिदिने।
हजुर।
हामीले लोकेसन रेकी गर्दाखेरि थुप्रो यस्तो घरहरू देख्यौँ,
हजुर।
यति मिठो बुट्टा हानेको घरहरू क्या त, मुजुरहरू बनाएको है, एकदम त्यो एकपट्टिबाट यसरी बनाएको त्यो बुट्टाहरू है, चन्द्र सूर्यहरू बनाएको, त्यो रेलिङहरूमा पनि बुट्टा हानेको, कति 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 रहरले बनायो होला त्यो घरहरू।
हजुर हजुर
त्यो घरको छानाहरूमा त्यो झार पलाएर मक्किएर झर्दै रहेछन्।
हजुर
अनि त्यस्तो थुप्रै घरहरू देख्यौँ। सोध्यौँ यहाँको घरमा कोही आउने? ए होइन, बुढाबुढी हुन्जेलसम्म त थिए, छोराछोरी पनि आउँथे कहिलेकाहीँ दसैँ तिहारमा। बुढाबुढी बितिसकेपछि त कोही आउँदैनन्, उनीहरू उतै बसे, अस्ट्रेलिया छन् अहिले, कोही अमेरिका छन्, कोही अनि आउँदैनन्। अब खोइ बेचिदिनु भन्नुभएको छ, कसले किन्ने र? त्यसमा कस्तो फिल भयो भने यार फिल्मले समाज त बदली गर्दैन, व्यवस्था पनि बदली गर्दैन, तर एउटा सजेसन, एउटा अलिकति झकझकाउने क्या, अलिकति यो छ,
सचेत।
हजुर।
हामी यसमा सोच्नु सक्दैनौँ भन्ने थट मात्रै दिने हो।
हो,
एकदमै। र मैले हजुरको फिल्मको यही टिजर पोस्टरको कुरामा चाहिँ हामीले देखिरहेका छौँ, मुभीको ठुलो भूमिकामा चाहिँ हाम्रो स्वर्गीय सुनिल थापालाई पनि हामीले देख्न सक्यौँ होइन। र हजुरलाई चाहिँ हामीलाई हाम्रो यो फिल्मको कलाकारहरू र मेनली सुनिल थापाज्यूलाई पनि सम्झिँदाखेरि कसरी सम्झिन चाहनुहुन्छ यहाँले?
सुनिलसँग मेरो लामो मित्रता हो। 1980-81 मा हामी भेटेको बम्बेमा।
हजुर।
त्यति बेला अलिकति हिन्दी फिल्ममा उसले इस्टाब्लिस, बेसिकली ऊ स्पोर्ट्सम्यान हो, राम्रो स्पोर्ट्सम्यान हो।
हजुर।
र बम्बेमा भेटघाट भयो, भेटघाट भएपछि फ्रेन्डसिप, अनि फिल्म नै बनाइहाल्ने त्यो स्थिति पनि थिएन त्यति बेला।
हजुर।
र पनि ऊ हिन्दी फिल्महरूमा एक्टिभ थियो। अनि कहिलेकाहीँ यसरी भेटघाट हुन्थ्यो। फेरि त्यति बेला मोबाइलहरू केही पनि थिएन, कहिलेकाहीँ फोन त्यस्तै हुन्थ्यो, आ कैसा है भनेर भेटघाटमा त्यो स्टुडियोहरूतिर भेट्दाखेरि।
हजुर
अनि नै यो मैले अन्याय भन्ने फिल्म बनाउँदाखेरि चाहिँ सुनिललाई नेपाली फिल्म गरौँ न यार, यस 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 गरौँ भनेर रेडी भएर आउनु खोज्दाखेरि फेरि उनको अर्को हिन्दी फिल्मको सेड्युल जुध्यो।
हजुर।
त्यसले गर्दाखेरि यार फेरि हिन्दी फिल्म चाहिँ छोड भन्नु सक्दैनौँ हामी क्या त, त्यो ठुलो फिल्ड हो, अरू कुनैमा गरौँला नि भनेर।
हजुर
त्यसपछि चिनो बनाउँदाखेरि चाहिँ चिनोको कन्सेप्टहरू सबै रेडी भयो, भिलेनको त्यो सबै गर्दाखेरि चाहिँ हामी शिवश्रेष्ठ भाइ र हामी पहिलेदेखि स्क्रिप्टमा पनि बसेको।
हजुर।
शिव भाइले तुलसी दाइ यो रोलमा सोचौँ न को चाहिँ फिट हुन्छ भन्दाखेरि म भनौँ सजेस्ट हुँदा सुनिल थापा भने अलिकति, ओ यस यस यस।
हजुर।
त्यति बेला हामीले कन्ट्याक्ट गऱ्यौँ सुनिललाई। अन्त नेपाली फिल्ममा आउने, अरे यार आउने आउने, अनि आएपछि आफैले पनि मेहनत गर्यो, धेरै मेहनत गर्यो। र सुनिल थापाको क्यारेक्टर चाहिँ कस्तो हो भने, अलिकति सुनिल थापाकै विषयमा भन्छु म, इमोसनल कस्तो भयो भने अचानक गयो नि, हुँदा त क्या है यार चल्ता है
हजुर।
हजुर।
त्यस्तै त्यस्तै हुन्थ्यो। अनि गएपछि थुप्रो कुराहरू जोडियो क्या, जस्तो चिनो पछि एकैचोटि पहाडमा भन्ने बिचमा जब हामी गऱ्यौँ कि बिचमा म भिलेन होइन पनि भन्थ्यो उसले। अरे यार चिनोको राते काँडा भन्दा अलिक माथि नै सोच्नुपर्छ नि त यार, त्यो स्ट्रङ भिलेनको कुनै दिन सोचौँला भन्दै पहाड जब बनाउँदाखेरि एउटा क्यारेक्टर छ सुनिल, कस्तो क्यारेक्टर छ भन्दा जस्तो तिमी छौ त्यस्तै भन्दा मतलब बाहिरबाट गर्छौ नि, भित्रबाट चाहिँ बच्चा जस्तो रुइहाल्छौ नि, हो त्यस्तो क्यारेक्टर। त्यो एउटा भिलेन छ, एकदम भित्रबाट डराउँछ तर बाहिरबाट चाहिँ सो यो टाइपको क्यारेक्टरहरू छ।
स्ट्रङ।
क्यारेक्टर छ भन्दाखेरि यो चाहिँ ह्याप्पी, चलो करते हैं, गरौँ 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 भनेर सुरु गऱ्यौँ। अनि तर सडनली यसरी जान्छ भन्ने चाहिँ फिल नै भएन, मैले एक्सपेक्ट नै गरेको थिएनौँ। तर कस्तो हुन्छ भने अनमोल उनको छोराको बर्थडेको दिन he passed away.
Okay.
छोरा एकदम नै त्यसको एउटा पराकाष्ठा छ, छोरालाई कसरी उसले कति माया गर्थ्यो, आफ्नो फ्यामिली एकदम नै फ्यामिलीप्रति डिभोटेड मान्छे हो।
हजुर
उसलाई रातिसम्म पर्ख्यो अरे बर्थडे विस गर्नुको लागि। छोरा फेरि कुनै काममा गएर, अब बम्बईको लाइफ त हो नि, 1-2 बजी 3 बजी फर्किन्छ कहिलेकाहीँ।
हजुर फर्किने हजुर
अलिकति पर्खेछ बिहान। अन्त हाम्रो रजनी बहिनीले बिहान गर्नु नि त हो, उयस कहाँ भाग्छ त छोरा, ओके भनेर त्यो भयो। अनिखेरि बर्थडेको दिन he passed away. र उसको प्राण, ज्यान प्राण भन्छ नि एकदम नातिनी क्या त
हजुर
हजुर।
है, नातिनी भनेपछि हुरुक्कै हुने। अनि बिचमा भन्दै थियो मेरो बर्थडे छ उसको, बिचमा सुटिङ उटिङ नराख है भन्थ्यो, त्यो गर्ने। अनि उसको 13वां दिन अन्त्येष्टि, 13वां दिन उसको नातिनीको बर्थडे थियो क्या त। सो त्यो कतिवटा चिजले चस छोयो क्या त।
हजुर
So Sunil Thapa was a great person, great person, great person.
एकदमै।
गएपछि हुन्छ, तर कति कति मान्छेहरूले जसले पनि सुनिललाई एकपल्ट भेट्यो नि सम्झिरह्यो उसले,
हजुर हजुर
पक्कै पनि, पक्कै पनि।
सम्झिरहने
त्यसै गरी मैले हजुरलाई सोध्न चाहेँ, हाम्रो मुभीकै कन्टेक्स्टमा गायक गायिका हजुरले आशा भोसलेसँग पनि सहकार्य गर्ने मौका पाउनुभयो होइन, हजुरले उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ सर?
हो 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 हो। त्यो त हिजो प्रिमियर फेरि कस्तो भयो भने प्रिमियरकै दिन है त्यो
हजुर
हजुर
मेसेज आशा दिदी सबैले एउटा प्रेमले दिदी, र आशाजीलाई चाहिँ बम्बेमा आशा ताई भन्छ क्या त, उहाँको मराठी ल्याङ्ग्वेज छ नि त्यो ताई,
हजुर।
ए हजुर
आशा ताई, आशा ताई, आशा ताई भन्छ। र उनको पनि स्ट्रगल, एकदम स्ट्रगल गरेको उनले त्यो ठाउँ बनाउनुको लागि स्ट्रगल गरेको, त्यो चाहिँ अब सुन्नुमा। तर उनको र रञ्जित दाईको चाहिँ एकदम नै उनीहरूको पारिवारिक सम्बन्ध, किनभने पञ्चम दा सँग रात दिन यिनीहरू सुटिङहरू जानुपर्ने, बिहानदेखि बेलुका कतिवटा फिल्मको गानाको सिटिङहरू हुन्थ्यो, सिटिङमा उहाँहरू पनि सबै सँगै बसेर सिटिङ गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि पारिवारिक कान्छा कान्छा, उनको नामै कान्छा, र एकदम प्रेम गर्नुहुन्थ्यो स्नेह। बाँसुरी फिल्मको कम्प्लिट स्क्रिप्टहरू गरिसकेपछि, प्रपोजल रेडी भइसकेपछि फर्स्ट हामी म्युजिक रेकर्डिङ गर्ने भयौँ। म्युजिक रेकर्डिङको लागि त्यो गीतहरू, दुईटा गीत यति राम्रो भयो, मेरो मेरो साँझमा सिमसिमे पानी र झझल्को लिएर आएछ साउन फेरि आँखामा, यो दुईटा गीत चाहिँ आशाजीबाट गराउनु पाए कस्तो हुन्थ्यो है भन्ने फिल क्या त। अन्त त्यति बेला अब त्यो हिन्दी फिल्मको लेजेन्ड्री सुपर स्टारहरू, अन्त नेपाली फिल्ममा त्यो पनि मेरो फर्स्ट फिल्म है, त्यो पुग्नु त अब पोसिबल नै थिएन। तर रञ्जितजी एउटा कनेक्टिङ ब्रिज, सो रञ्जितजीलाई भने हामी अब उनकै म्युजिक ट्राई गरौँ न भन्दाखेरि यहाँ ट्राई गर्नु भन्छु म चाहिँ भन्छु, रिक्वेस्ट चाहिँ तिमीहरूले गर्नुपर्छ गएर।
ब्रिज भइ पनि भयो।
उहाँले चिना परिचय गराइदिनु भयो, यहाँ यसरी गर्नु, हाम्रो नेपाली हो, उहाँले हाम्रो सानो नेपाली गीत नेपाली फिल्म बनाउँदैछौँ हामी सानो, र हामीले तपाईँको भोइस पायौँ भने चाहिँ हामी, अनि अब एकै शब्दमा ठिक कान्छाका होइन म्युजिक भन्नु, हजुर ठिकै।
हजुर
अनि उनको बाबु भाइलाई भने इनका जरा टाइम फिक्स गर्दैन। अनि हामी त के नै पाएको खुसी, एकदम नै खुसी। आशा भोसले हामीले सुनिरहेको बचपनदेखि उसले मेरो गीत गाइदिने भयो भनेर त्यो मोमेन्ट कस्तो भयो भने, अनि र मेरो लाइफको फर्स्ट फिल्मको फर्स्ट रेकर्डिङ आशाजीबाट भयो क्या।
वाउ,
त्यो कहिले पनि त्यो मनमा
यो
बिर्सिनु
त्यो,
सम्झना।
त्यही त
किन फर्स्ट कुनै पनि चिज कहिले पनि माइन्डबाट जाँदैन त्यो।
जाँदैन।
हजुर
र फेरि त्यो मात्रै होइन, आशा आएर, आशाजी आएर गीत गाएर ठिकै जाने त्यस्तो पनि भएको भए पनि त्यस्तो केही, तर आएर गीत सुनेर अच्छा गुड गुड सङ भनेर मिरमिरे साँझमा मिठो राम्रोसँग गाइसकेपछि, अनि फेरि अर्को त्यो इमोसनल सङको लागि एउटा मात्रै भनेको थियो नि त हामीले,
हजुर
हजुर
अर्को पनि रिक्वेस्ट गर्नुभयो रञ्जितजीले, अर्को पनि सुन भनेर।
हजुर
त्यसपछि उहाँलाई चाहिँ त्यो गीत अझ मन पर्यो, नेपाली गीत बहुत अच्छा त, गुड कम्पोजिसन, ओके।
ए ओके,
उहाँले त्यो झझल्को लिएर त्यो यति मन लाएर गाइदिनु भयो क्या त।
हजुर।
यसको मिनिङ के हो, एक एकवटा शब्दको मिनिङ सोधियो है। अनि त्यति बेला यो ट्र्याक सिस्टम थिएन क्या त, पुरा अर्केस्ट्रा बसेर एक टेकमा सुट रेकर्ड
रेकर्ड गर्नुभयो।
वाउ,
हजुर
गर्नु पर्थ्यो, एक टेकमा रेकर्ड गर्नु पर्थ्यो।
बिर्सु।
र झझल्को लिएर आएछ जब एक टेकमा रेकर्ड हुँदै जाँदाखेरि बिचमा अलिकति रिदम फास्ट हुँदै गयो क्या त,
ए
हजुर हजुर
टेम्पो अलिकति फास्ट हुँदाखेरि कट गर्नु। त्यहाँदेखि म्युजिसियनलाई गाली गर्नुभयो, ये क्या इमोसनल सङ गा रही हूँ ना मैं, तो क्या तुम लोग कहाँ भाग रहे हो है।
हजुर
हजुर,
अनि सरी ताई सरी ताई भनेर फेरि उनीहरूले फेरि बजाए, मन लाएर गाइदिनु भयो।
हजुर
अब दुईवटा गीत भएपछि पैसा त दिनु पऱ्यो नि होइन।
पर्यो।
पऱ्यो। हजुर,
अनि अब 1 लाख 1.5 लाख लिने उहाँहरूको
हजुर
त्यो टाइममा
त्यो टाइममा उहाँहरूको त त्यो एचएमभीबाट एकदम बिग थियो है। अब हामीले कति दिने त,
हजुर, गाह्रो कुरो।
छैन। अब 5-5 हजार हाल्यो क्या त दुईवटा गानाको, र बुकेसँग दिँदाखेरि क्या हो सानो सानो ऊ हो भन्दाखेरि पेमेन्ट भन्नु, पेमेन्ट प्लिज प्लिज पेमेन्ट नभन्नुहोस् यसलाई भनेर भन्यौँ।
छैन। हजुर हजुर,
अनि ठिकै लिफा खोलिदिँदा फेरि झसङ्ग पनि भयो क्या त,
हजुर
ए हजुर,
गनिदिने हो कि। तर उहाँबाट 1 रुपियाँ चाहिँ 11,101 हालेको थियौँ हामीले कि त, 1 रुपियाँ फुत्त निकालेर
ए हजुर,
हजुर
बाँकी वापस दिनुभयो। गीत राम्रो बनेको छ, त्यो पिक्चराइजहरू गर्दाखेरि कम्प्रोमाइज नगरिकन गर्नुभयो कि ल I taken.
हजुर
त्यो मोमेन्ट रन्जित दाईहरूसँग त्यो मोमेन्ट्सहरू सेयर गरेको छौँ हामीले।
हजुर
अनि त्यसपछि त आँट आयो क्या त, फिमेल सिङमा जतिन्जेलसम्म मान्छ युज गर्ने
एकदमै हो।
कराइराख्ने हो।
भनेर।
हजुर सर।
र पछि धेरैवटा फिल्ममा र त्यसो गर्दाखेरि भेटघाट त्यसरी नै भइरह्यो। र बम्बईमा कुनै पनि सेलिब्रिटीसँग भेटघाट गर्नु भनेको भन्नु मुभीलाई
मुभीलाई हजुर सर, हजुर, अब यो मुभीलाई सम्झिँदै गर्दा हजुरसँगको कुराकानी त हेर्छु यति छोटो समय जस्तो फिल भइरहेको छ, तर पनि हजुरलाई अन्तिममा मैले के भन्न चाहेँ भन्दा हाम्रो मुभी पहाडको सम्पूर्ण टिमलाई एकदमै एकदमै शुभकामना हाम्रो हिमालय टिभी the फ्याब सो परिवारको तर्फबाट। र अडियन्सले हेर्न आउँदाखेरि चाहिँ एउटा चिज चाहिँ के एक्सपेक्टेसन राखेर ढुक्क भएर हेर्न आउँदा हुन्छ, एकचोटि भन्दैछु न हाम्रा अडियन्सहरूलाई।
पहाडमा जसलाई हाँस्नु मनपर्छ त्यो पनि छ, जसलाई अलिकति झस्स भएर एक थोपा आँसु आउँछ उनीहरूको लागि पनि छ।
हजुर
र फिल्म हेरिसकेर ए यसो पो त हो कि भन्ने थट प्रोभोक हुन्छ भन्ने त्यो फिल गर्नुहुन्छ भने त्यो पनि छ।
हजुर
यो मनोरञ्जन, एउटा इन्फर्मेसन, सजेसन, यो सबैको प्याकेज हो पहाड। पहाड हेरिसकेपछि डेफिनेटली एउटा कुरो विश्वाससित तपाईँहरूलाई भन्छु, तपाईँ डिसपोइन्ट हुनुहुन्न। एउटा भन्छ नि पैसा वसुल भन्छ नि, पैसा वसुल भन्दा पनि हामी एउटा राम्रो कुरो भन्न चाहेको छौँ, तपाईँलाई त्यो मनपर्छ।
हजुर, पक्कै पनि thank you so much Tulsi Ghimire sir, हजुर आज हाम्रो स्टुडियोमा आइदिनु भयो। भोलि मात्र मुभी रिलिज हुँदैछ तर पनि आफ्नो समय निकालेर आइदिनु भयो। Thank you so much.
Thank you, thank you very much, thank you, thank you, thank you.
Thank you. र यति भन्दै अबको लागि हामी लाग्नेछौँ लास्ट ब्रेकतर्फ। We will be right back.
Welcome back to the Fab Show. किन अन्त किन हेर्नेमा सदा चाहिँ हाम्रो गुरु स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। ढिलो नगरिकन गुरु, welcome to the Fab Show.
नमस्कार, शुभ प्रभात।
आमा आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
हामी समयको एकदमै कसीमा छौँ, प्लिज।
कसीमा छौँ है। हजुर, यो समयको कसी सँगसँगै सबैजनाको लागि के छ भने अबको यो साता कस्तो रहला होइन, किनभने भोलिबाट हामी नयाँ साल यानि कि 2083 सालमा प्रवेश गर्दैछौँ।
हजुर हजुर
हजुर
त्यसको पूर्व सन्ध्यामा हामी छौँ होइन। त्यो सँगसँगै आजको दिन सोमबारको दिन परेको छ, दिन राम्रो दिन हो सोमबार।
हजुर
त्यस्तै गरी आज एकादशीको व्रत यानि कि भुल्नु नहुने एउटा के छ भने भोलिको न्यु इयर र त्यस कारणले आज चाहिँ आज रमाइलो गरौँ भनेर चाहिँ गइहाल्ने दिन आज छैन। त्यस कारणले चोखो निदो भएर आज बस्नुपर्ने छ। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि कुम्भ राशिमा भनेको चन्द्रमा रहँदै गर्दाखेरि यो साता कस्तो रहनेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि पनि यो साता शुभ मानिएको छ। नयाँ कामहरू का हिसाबले पनि यो साता शुभ नै रहने देखिएको छ भने अर्थ यानि कि आय आर्जनको हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि मेष राशि हुनेहरूको लागि शनिको साढे सातीको प्रभाव त छँदैछ, शनिलाई राम्रो गर्नुहोस्, यो साता तपाईँको लागि शुभ रहनेछ। अर्को रहेको छ वृष राशि।
वृष राशि उनीहरूको लागि भने यो साता वाहन सुख मिल्ने देखिएको छ। नयाँ नयाँ कुनै पनि सवारी साधनहरू किनबेच गर्दै हुनुहुन्छ या किन्ने सोच बनाइरहनु भएको छ भने पनि यो साता तपाईँले त्योतिर यदि तपाईँ लाग्नुभयो भने सफलता प्राप्त गर्ने योग छँदैछ। शुक्र ग्रहको प्रभाव पनि राम्रो छ र सँगसँगै कुनै पनि शनिको साढे साती अढैया त्यस्तो खाले नकारात्मक ग्रहहरू छैनन्। साता तपाईँको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि देवगुरु बृहस्पति यानि कि बृहस्पति भन्ने बित्तिकै शिक्षा शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर हेर्ने ग्रहको रूपमा शास्त्रमा अगाडि सारिएको छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्राहरू गर्ने सोच बनाइरहनु भएको छ भने पनि साता तपाईँको लागि शुभ भएर जानेछ। तर आफ्नो इष्टदेव र कुलदेवको भने तपाईँले सधैँभरि स्मरण भने यो साताभरि नै गर्नुपर्नेछ। जति पनि विघ्न बाधाहरू छन् हटेर जानेछन्। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने केही सावधानी अपनाउनु पर्नेछ। यो साताको शुभारम्भमा नै चन्द्रमाको प्रभाव त्यति बलियो अवस्थामा रहने नभएको कारणले गर्दाखेरि पनि ध्यान दिनुपर्नेछ। यात्रा गर्दाखेरि यात्राको कारणले गर्दाखेरि झैझमेलाहरू हुने, चोटपटक लाग्ने जस्ता नकारात्मक योगहरू पनि देखिरहेका छन्। शनिदेवको आराधना गर्नुहोस्, शनिलाई राम्रो गर्नुहोस्, पक्कै पनि साता तपाईँले सोचे अनुसारले नै शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि चन्द्रमाको प्रभाव यो साताभरि नै शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि साता राम्रो मानिएको छ। यात्राको योग परेको छ। पारिवारिक यात्रामा तपाईँ निस्किने सोच बनाउनु भयो, यदि तपाईँले पारिवारिक यात्रामा रहेर कुनै पनि धार्मिक यात्रामा सरिक हुने सोच बनाइरहनु भएको छ भने पनि यात्रा सफल रहने देखिएको छ। इष्टदेवको आराधना गर्नुहोस्। यो समय तपाईँले सोचे अनुसारले नै सातालाई अगाडि बढाउन सक्नुहुने भाग्य रहेको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै त्यस्तो खाले नकारात्मक ग्रहका जन्य दोषहरू छैनन्। सामान्य स्वास्थ्यमा समस्याहरू पनि भने परि नै रहन सक्ने देखिएको कारणले गर्दाखेरि खानामा विशेष ध्यान दिनुपर्नेछ। यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सोचे अनुसारले नै अगाडि बढ्न सक्ने र यात्रा फलदायी रहने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने शुक्र ग्रहको प्रभाव यो साताभरि नै शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि भाग्य वृद्धि हुने योग देखिएको छ। नयाँ व्यक्तिहरूसँगको सम्बन्ध, नयाँ व्यक्तिहरूसँगको भेटघाट र लामो समयदेखि घरमा माङ्गलिक कार्यहरू रोकेका छन् भने पनि माङ्गलिक कार्यहरू सुचारू भएर जाने देखिएको छ। कसैको विवाह हुनको लागि केही त्यस्तो बाधा विघ्नहरू परिरहेका छन् भने पनि यो साता तपाईँको लागि नयाँ सम्बन्धलाई अगाडि बढाउनको लागि भाग्यले साथ पूर्ण रूपमा दिने देखिएको छ। इष्टदेवको आराधना गरौँ, पक्कै पनि तुला राशि उनीहरूको लागि शुभ फलमा वृद्धि हुने योग यो साताभरि नै देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने मङ्गल ग्रहको प्रभाव साताभरि नै शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि सुरुवाती समयमा भने हिम्मत र पराक्रमको कारणले गर्दाखेरि केही काममा विघ्न बाधाहरू पर्न सक्ने, सामान्य अरू मान्छेहरूले पनि झैझमेलाहरूमा पार्न सक्ने जस्ता योगहरू पर्न सक्छन्। आफूले गर्न खोजेको काम आफ्नो तरिकाले र आफूभन्दा ठुला व्यक्तिहरूसँग साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने साता शुभ रहनेछ। यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि यात्रा सोचे अनुसारले नै सफलता प्राप्त गर्ने र आफ्नो यात्रालाई राम्रो गराउनको लागि आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि यो साता शनिको अडैयाको प्रभाव साताभरि नै रहने देखिएको छ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने छ। शनिको कारणले गर्दाखेरि विघ्न बाधाहरू हुने र शनिको कारणले गर्दाखेरि झैझमेलाहरू पर्ने, आफूले गर्न खोजेको काममा विलम्ब हुने जस्ता नकारात्मक ग्रहजन्य दोष साताभरि नै लाग्न सक्ने देखिएको छ। विशेष सावधानी अपनाउनु पर्ने छ। आफूले गर्न खोजेको काम आफ्नो नामबाट भन्दा पनि अरू कुनै व्यक्तिको नामबाट कामलाई अगाडि बढाउनु भयो भने कार्य सफलताका हिसाबले महत्त्वपूर्ण रहनेछ। लामो यात्रा त्यति फलदायी रहन सक्ने देखिएको छैन। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्। धनुराशि उनीहरूको लागि सोचे अनुसारले नै सातालाई अगाडि बढाउन सक्नुहुनेछ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि खर्चको योग परेको छ। अब खर्च भन्ने बित्तिकै खर्चको कारणले गर्दाखेरि पारिवारिक समस्या आउने अथवा परिवारमा मनमुटाव हुने जस्ता कुराहरू त देखिन सक्छन्। त्यस कारणले गर्दाखेरि सकेसम्म खर्चलाई नियन्त्रण राखेर यो सातालाई अगाडि बढाउनु पर्ने देखिएको छ। लामो समयदेखि रोकेका कामहरू पनि सुचारू हुने क्रममा अगाडि बढ्ने छन् भने आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग भने यो साताभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक यात्राको योग परेको छ। त्यस कारणले गर्दाखेरि राम्रो गराउनको लागि धार्मिक यात्रामा लाग्नुभयो भने पनि शनिदेवको शुभ भावमा फलमा वृद्धि हुनेछ। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि मकर राशिको लागि साता शुभ नै रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि चन्द्रमा अनि राहु यी दुईवटा ग्रहहरूको योग युक्तिले गर्दाखेरि मनमा केही काम गर्दा गर्दै कामलाई छोड्ने अथवा नयाँ काम गर्नको लागि अगाडि सर्ने जस्ता नकारात्मक कुराहरू पनि आउन सक्छन्। आफूले गरेको कामलाई निरन्तरता दिनुपर्ने ग्रहले देखाएको छ, सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि यो साता कुनै नयाँ काममा हात हाल्नुभन्दा पनि आफूले गरेको कामलाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। पारिवारिक माहौलमा रहेर आफ्नो महत्त्वपूर्ण कामलाई अगाडि सार्नुभयो भने कार्यसिद्धिका हिसाबले पनि साता शुभ मानिएको छ भने अरूलाई दिएको कुराहरू अथवा लेनदेनको काममा भने विशेष सावधानी अपनाउनु पर्नेछ। नियमहरूलाई पालना गर्नुहोस्, शनिको पनि आराधना गर्नुहोस्, पक्कै पनि साता सोचे अनुसारले नै शुभ रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि चारवटा ग्रह यानि कि चतुर्ग्रही योग परेको छ यो साता, जसको कारणले गर्दाखेरि व्यक्तिलाई भनेको चतुर्यता यानि कि आफ्नो बोलीको कारणबाट महत्त्वपूर्ण कामहरू बनाउने, आफ्नो बोलीको कारणबाट बिग्रेका कामहरूलाई सपार्न सक्ने र लामो समयदेखि झैझमेलाहरू मुद्दा मामिलाहरू यदि तपाईँले त्यो कामहरू खेपिरहनु भएको छ, त्यसकोबाट तपाईँले छुटकारा पाउन खोज्नु भएको छ भने इष्टदेवको आराधना गर्नुहोस्। शनिदेवको साढे सातीको दशा पनि छ मीन राशिलाई, शनिलाई पनि राम्रो गराउनुहोस्, यी नियमलाई पालना गर्नुहोस्, पक्कै पनि यो साता मीन राशिको लागि शुभ भएर जाने देखिएको छ।
धन्यवाद गुरु। र समग्रमा भन्नुपर्दा 2043 साल चाहिँ कस्तो रहनेछ?
समग्रमा भन्नुपर्दा 2083 साल हामीसँग पात्र पनि आइ नै सकेको छ हैन। पञ्चाङ्गमा हेर्ने हो भने यो सालको राजा देवगुरु बृहस्पति हैन, मन्त्रीको रूपमा रहेका छन् मङ्गल ग्रह, यानि कि मङ्गल ग्रह भनेको प्रशासन हेर्ने, देवगुरु बृहस्पति भनेको राजा, ग्रहहरूलाई नै पढाउने राजा चाहिँ यो वर्षको राजाको रूपमा आएको कारणले गर्दाखेरि र अर्को एउटा चाहिँ एउटा संवत्सरको फल हुन्छ, रौद्र नामको संवत्सर छ, त्यसको कारणले त्यो कारणले हेर्दाखेरि पनि संवत्सर वर्षका राजा र वर्षका मन्त्रीको फललाई हेर्ने हो भने यो वर्ष सुखद रहने देखिएको छ, राम्रो रहनेछ भने शनिदेवको पनि उपस्थिति शुभ भावमा पर्नेछ र देवगुरु बृहस्पतिको पनि उच्च राशिमा यो सालभरि नै भ्रमण हुने भएको कारणले गर्दाखेरि यो साल सोचे अनुसारले नै हामीले अगाडि बढाउन सक्छौँ।
पक्कै पनि।
शुभ छ।
र 2083 साल चाहिँ सबैको लागि एकदमै फलिफाप, एकदमै नयाँ ऊर्जाको साथ रहोस्। यति भन्दै सम्पूर्णलाई नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना।
शुभ
यति भन्दै फ्याब सोबाट अब हामी बिदा माग्न चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।
Thank you so much.
हस्त, नमस्ते।
नमस्ते।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,